घर भाडा तै रहेछ, तै रहेछ घर भाडा, घर भाडा तै रहेछ,
ल ल ल प
यसैले हो भनेको, यही चतुरे हो, यसैले भने।
तै रहेछ। ए हो घर भाडा अब आउलास्, यो गाउँ वरिपरि बलास्, संसारको घर बिगार्ने यो रहेछ।
उसले देखाएर पाँच पटक, पाँच पटक देखाले यो बाबुले, पाँच पटक देखाले। उसले जानु नि त त्यतै अनि के भन्यो भने अघिले भनेन ले त ऊ उसै हो, अस्ति ऊ नै हो नि।
साला साला अहिले यहीँ अगाडि भन्दा किन भन्निस्, अहिले किन भन्निस्?
किन यता घरमा गएर सल्लाह गरेर भन्नु भने।
हिँड घर घर हिँड।
ओहो, भर्खर पो आउनुभयो त, कहाँबाट आउनुभयो?
यसो त्यहाँ परतिर गएको थिएँ,
कहाँ परतिर?
यहीँ पर।
म त्यत्रो बिहान खोज्दा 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 कति हैरान परेँ, त्यत्रो खाना पकाएर खाएर परतिर गयो कि त्यो केटी नपौडीहरूसँग गयो कि मलाई थाहा भयो नि अब त।
के भन्छ यो, के भनेको त
के भन्छ, मैले त यत्रो वर्षसम्म कति विश्वास गरिरहेको थिएँ, मेरो बुढा कति सजन छ, अरूको जस्तो होइन भनेर कति सजन भरे होइन रहेछ नि त, झुटो रहेछ नि त।
मैले?
तपाईँ त कहाँ केटीसँग बसिरहेको अरे त फन दफा।
के भने मैले तेरो कुरै बुझिनँ। मैले
के कुरा नबुझ्नु नि, नबुझे जस्तो नगर्नु नि तपाईँले, कस्तो बुझ्ने गरेर भन्नु।
अलिक बुझ्ने गरेर भन्नु पऱ्यो नि, के हो?
तपाईँ त ऊ पिपलको फेदफेदमा केटी अर्काको त्यो नफौरीहरू ढुलाइरहेको छ त त्यहाँ।
कसले कसले भन्यो, कसले भन्यो, कसले भन्यो?
जसले भन्यो पनि भन्यो, जसले भन्यो पनि भन्यो, मैले सुने।
साइन
अझ फेरि के अरे उहाँ ऊ खेत पनि बेच, म नभए मैले थाहा नपाउँदा खेत पनि बेचेको अरे।
कसले? बढी कुरा नबोले, गरी कुरा यस्तो नचाहिँदा कसले भन्यो त?
के को बढी के को बढ्नु कुरा
कसले भन्यो?
जसले नि भन्छ दिनै कहाँ जानुहुन्छ के गर्नुहुन्छ, म चाहिँ घरमा भ्याइ नभए बुढो यता काममा गएकोलाई भन्छु, यता गएकोलाई भन्छु, भरे त बुढो त के को काममा जाने, स्वास्नी खोज्नुभयो।
फेरि बढी नबोल्ने, बढी नबोल, बढी नबोल, बढी नबोल,
म बढी नै बोल्छु, म प्रमाणसहित मान्छेसहित मलाई भनेपछि भन्यो भने मैले भेटिसकेको छु कि बढी नै बोल्छु।
त बढी नबोल। कसले सिकायो तँलाई? कसले भन्यो तँलाई?
खेत पनि मलाई थाहा नदिई मलाई खेत किन बेच्यो, खेत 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 मलाई मान्छेले भन्यो।
भन्यो कसले? ल भन त्यो मान्छे कसले भन्यो? कसले भन्यो? कसले भन्यो? को मान्छेले भन्यो?
म आजसम्म त म सजन थिएँ, आजसम्म मबाट के नपुग्थ्यो, के चाह्यो तपाईँलाई?
जग्गा त्यसै बेचिन्छ भने घरको मान्छे गएर शनाखत नगरिकन
जग्गा बेचिकन तरुनी घुमाइकन बसिकन के चाहिँ के बढी नबोल्ने?
आमा फेरि बढी नबोल्ने, बढी नबोल्ने, बढी नबोल्ने, फेरि मेरो बढी
म अब बढी नै बोल्छु, म बढी नै बोल्छु, बढी नै बोल्छु।
कसको कुरा सुनेर आएर तँलाई कसले, तँलाई कसले के हो?
के छ यो उमेरमा, के छ लाज लाग्दैन? कली उल्टे हो, कली उल्टे हो। ऊ कहाँ गयो बुढो खोज्दै, म खोज्दै, भात पक्यो भगी के, भगी के?
त भयो कि के हो भने? के भयो के तँलाई? तँलाई भयो के?
यो उमेर के 20-22 वर्ष केटी घुमाउने उमेर हो?
भयो के? के अन्त तँ आफै जानु खोजी मसिन ल्याउ खोजेर मलाई उल्टो दोष लाउँछ मलाई।
केटी घुमाउने उमेर हो? म किन जाने? केटी घुमाउने उमेर हो?
कसले भन्यो? भन्यो कसले भन्यो?
भन्यो मान्छेले भन्यो, बढी सढी हुनु के ठिक नहुनु?
म बढी हुँदा म फेरि हेरे ठिक हुँदैन, फेरि मसँग बोल्ने के अरे, के अरे फेरि उल्टो बाप झापो खालिन् फेरि अहिले बढी नगराए यहाँ।
मेरो चाहिँ के हेर, मेरो चाहिँ के हेर, के बाक्लो खाला? खेत बेचेर मलाई एक शब्द सोधेको छैन, खेत बेचेर ठुटे कट्टु लाउने र अझ केटी घुमाएर मस्केर मलाई देख्ने स्वयं मान्छेले भनेको छ, स्वयं मान्छे के साला यो उमेरमा चाहे के मान्छेले भन्यो, देख्ने मान्छे, देख्ने मान्छे भोलि निस्किन्छ नि त, भोलि ल्याउँछु म, भोलि ल्याउँछु।
साला यो त चाहिँदो नचाहिँदो बोलेछ, चाहिँदो नचाहिँदो बोलेछ। त भन्यो कसले भने? को मान्छे, को मान्छे, को मान्छे? यहाँले अहिले निकाल।
अहिले किन ल्याउनु?
साला नचाहिँदो कुरा यहाँ बाटा आएर भेटेर
कहाँ हिँड्यो बुढो
ओहो दाइ
बदनामी यत्रो मान्छे अगाडि।
भन्दैछु, कहाँ हिँड्यो बुढो भन्दैछु,
भाउजू, यो बाटोबाट के हो
चाहिँदो
कहाँ हिँड्यो
यो?
लाज छैन।
भन्दैछु।
ए भाउजू दाइ, यो बाटोमा के को झगडा हो तपाईँहरूको? के हो?
के को झगडा हुनु नि, बुढाबुढीको झगडा,
के को तँलाई चासो किन? जहाँ
लखर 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 हिँड्यो।
होइन यसो अब घरको बुढाबुढी अलि एकान्तमा यसो गफ गर्नु, यो त बाटोमा सबैले देख्न यसरी खालेखुल गर्नु त भएन नि त।
भयो लखर। देखिस् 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 बाटा बेइज्जती गर्न चाहिँदो नचाहिँदो।
देख्नुभयो होला नि तपाईँले नि, म मात्रै देख्ने हो र? बाटो बेइज्जत गर्ने हिँड्या छ केटी बाटो बाटो घुमा छ, मान्छेले भनेको छ।
तँलाई भन्यो कसले? तँलाई भन्यो कसले? तँलाई भन्यो कसले? भन्यो कसले?
अहिले किन नाम दिने? देख्ने मान्छेले।
यहाँ ले नि त, ले त्यति देखा भए ले, म मारिदिन्छु नि फेरि, एकचोटि हिर्काएर मारिदिन्छु कि म अहिले फेरि बढी कुरा बोल्दाखेरि।
तपाईँ हुँदा को थियो त्यहाँ देख्ने मान्छे पटक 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 लो त मार्ने भनेको मरिदिने हो, मरिदिने हो। के
होइन यसो
चाहिँदो नचाहिँदो बोल्छ, चाहिँदो
को बढी,
गरौँ न, यसो गरौँ भाउजू
नचाहिँदो बोल्छ, कसले के
के को बढी
दाइ,
भन्यो?
कुरा
एकछिन तपाईँहरू कुलो गर्नु त मेरो कुरा पनि सुनिदिनु न भने।
बढी बढी
दाइ एकछिन प्लिज, म हात जोड्छु, एकछिन नगराउनुहोस्। ए भाउजू एकछिन चुप लाग्नुहोस् है, म एउटा तपाईँलाई राम्रो भन्छु। अब यो यहाँ सुन्नु भाउजू, यो बाटोमा बसेर झगडा गर्नु घर झगडा जसै हुन्छ दाइ होइन, चित्त नबुझेको कुरा घरमा गएर दाइ भाउजू सल्लाह गर्दा हुँदैन त दाइ, ल भन्नु त।
के को राम्रो भन्ने नि। दाइ अघि के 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 भनिरहेको थियो त तपाईँले पनि 10वटा कुरा गर्ने भन्नु नि त अहिले यतिखेर।
यही त अब
के हो कसले? कि यही कहीँ यसले त भने होइन?
के भन्नु मैले
जो जसले भन्छ भन्छ, भोलि निस्किन्छ नि।
के यही हो? के यसैले भन्यो?
केटी घुमाछ, केटी घुमाछ, हिँड्याछ,
ल अब म कुरा मिलाउन मै आइरहेको छु, झन् के हो के हो? भाउजू
के यही हो?
थाहा होला नि त आफूले देखेपछि त्यहाँ केटी घुमाएर टक्क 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 घुमाएर कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, कतिदेखि नै अलि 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 भइरहेको थियो, भइरहेको थियो, हुँदा
मलाई के थाहा? मैले केटी घुमाएकै छैन, म हिँडेकै छैन, मलाई के थाहा?
ए होइन दाइ,
हुँदा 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 त अहिले त
यसलाई त मैले त
दाइ झगडा चाहिँ नगरौँ है।
के को यसलाई त, के को यसलाई त
लाज छैन, जहाँ भयो जे भयो मुखा जे आयो त्यही बोलिदियो। तेरा आँखाले देखिस्, तेरा आँखाले देखिस्, तेरा आँखाले देखिस्,
त्यही बोलेर आफ्नो आफ्नो लाज हुनु पऱ्यो नि, लाज हुने कुरा गरेपछि
अरे शिव,
के तेरा त देख्ने मान्छे को यहाँ लिए भन्दैछु त म।
देख्नेले भने, देख्नेले ल्याउँछु ल्याउँछु, समय आउँछ नि त ल्याउने समय, भोलि भोलि भोलि
कहिले ल्याउँछ, कहिले ल्याउँछस्? अनि त्यही समय आएपछि भोलि कुरा गरे भए हुन्थ्यो नि त त्यसैको अगाडि।
भोलि ल्याउँछु।
हो कि खोज्नु
आज त म त दौड्या हो नि त खोज्नुलाई, खोज्न मान्छे म बिचमा चाहिँ म रन्केर आयो, कस्तो हुन्छ मान्छे यो बेला
होइन यो म त यहाँ कस्तो बेला आएछु भने यहाँ दाजु भाउजू के हो भनेर यहाँ सोध्दैछु। अब तपाईँहरू दुईजना कराई कराई यो बाटोमा अरूले देख्ला के भएको छ झगडा भन्ला नि यहाँ।
यत्रो छोराछोरीले के गर्लान्, बुढीले के गर्लान्, लाज सरम पचेको
मैले के गरेको थिएँ लास सर्नु पत्रिका
क्या रे ऊ चौतारो चौतारो केटी घुमाउनु को? खेत बेचेर पैसा कहाँ?
भन्यो कसले भन्यो, भन्यो कसले?
खेत किन बेच्नु पर्यो?
खेत बेच्यो केटी घुमायो कसले भन्यो?
एक वर्ष सोधी खोजी छैन। के चाहियो बुढेसकालमा?
बढी नकरा तिमी,
यो बुढेसकालमा के बढी नगर कराउने काम तपाईँले गर्नुभएको होइन।
मैले केही गरेकै छैन।
ए तेरिका, मेरो त
देख्ने मान्छे त प्रत्यक्ष भने त म भने
कसले भन्यो?
दिमागै मेरो यो टाउको खायो भने यहाँ तिमीहरू दुईजना चुप लाग।
देख्ने मान्छे त
कस्तो हो त बुढाबुढी बाटोमा बसेको म सुन्ने मान्छेले खप्न सक्ने मैले यो टाउको दुख्यो मेरो यहाँ।
तपाईँलाई चाहिँ कहाँ दुख्यो नि? हाम्रो बुढी बुढाको टाउको न तपाईँको दुख्ने, किन दुख्ने तपाईँको टाउको?
कहाँ कुन मोडमा हिँडेको मान्छे यिनीहरू बुढाबुढीको झगडा गरेर मेरो आज साहित्य नपर्ने हो बास।
जुनसुकै मोड आफ्नो मोडमा हिँड्नु नि त,
किन बस्यो, किन बस्यो? अर्का कुरा सुन, किन बस्यो?
अर्काको बिचमा किन जाने नि, जानु
अब यही बाटो पऱ्यो, बाटोमा गफ गरिरहेको छ भने कहाँ सुन्ने त भने यहाँ गफ गरिरहेको छ, म सुमारा गरेर सुन्ने हो र।
तँलाई आइज,
सोमबार सुन्नुहोस् कि जहाँ जानु न आफ्नो बाटो, कहाँ जानु हो त्यहाँ जानु।
तँलाई यहाँ आइज भने बोलाएको छ, हामीले बोलाएको छ? को भनिहाल,
मेरो त बाबा
जो पनि हो
भनिहाल,
यिनका बुढाबुढी मैले सम्झन नसके हो कि यो चतुरीले कस्ता कथालाई चाहिँ सम्झाएर चित्त बुझाइसक्यो। अब यिनीहरूलाई मैले सम्झाउन सकिनँ बास।
यो यस्ताको ल भन, आज अहिले भने कहिले भने?
भोलि भन्छु, भोलि भोलि देख्ने मान्छे हजुरलाई थाहा होला नि त, हजुरलाई थाहा होला। हिँड्नुहोस्, भरे
ल ल जा जा ल जा,
थाहा छैन भन्दैछु म।
पारिदिन्छु मैले, हिँड्नु।
बाटो बाटो बसेको छ, झगडा गरेको छ बुढाबुढी भएर आफ्नो घरमा झगडा गरियो। यो समाजले के भन्ला कसो भन्ला भन्ने अहिले दिमाग खानु पर्दैन। भित्ताको पनि कान हुन्छ भन्ने थाहा छैन। एउटा लास सर्नुमा बुढाबुढी बाटामा बसेको छ, कराएको छ, बेइज्जत गरेको छ, दुनियाँ गाउँले हँसाएको छ। अलिकति आफ्नो ईर्ष्या नभर्नु पर्दैन।